नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा प्रहरीले टिभी कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई बिहिबार साँझ पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन र महानगरीय प्रहरी परिसर अपराध महाशाखा काठमाडौँको टोलीले लामिछाने कार्यरत न्युज 24को कार्यालय परिसरबाटै रवि र उनका सहयोगी युवराज कणेललाई पक्राउ गरेको हो। यसअघि बिहिबार दिउँसो नै पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियोमा नाम लिएकी उखुलढुङ्गाकी अस्मिता कार्की रुकुलाई पक्राउ गरेको थियो। प्रहरीको टोली र युवराजलाई पक्राउ गर्न जिल्ला अदालत चितवनको पक्राउ पुर्जी लिएर टेलिभिजनको कार्यालय रहेको काठमाडौँको पानी पोखरी पुगेको थियो। दुवैजनालाई थप अनुसन्धानका लागि आज चितवन लगिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले पुडासैनीको आत्महत्या गर्नुअघि नाम लिएका तिनैजनालाई पक्राउ गरिएकोले अब अनुसन्धानले तीव्रता पाउने बताएका छन्। पुडासैनीको मोबाइल फोन र त्यसमा रहेका अडियो भिडियोको ल्याब रिपोर्ट बिहिबार चितवन पुगेपछि प्रहरीले तिनैजनालाई पक्राउ गरेको हो। एसपी मल्लका अनुसार तिनैजनामाथि पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको र त्यस्तै काम गर्न सम्मको परिस्थिति खडा गरेको अभियोगमा अनुसन्धान अघि बढाइने भएको छ। उनले यस प्रकरणमा कसैको दबाव वा प्रभावमा नपरी अनुसन्धान गर्ने वचनबद्धता समेत व्यक्त गरेका छन्। उनीहरूलाई पक्राउ परिसकेपछि यसको कानुनी आधार के छ भनेर हामीले खोज्ने प्रयास गरेका छौँ। के भन्छ त कानुन? मुलुकी फौजदारी संहिता 185 को 2 मा आत्महत्या गर्न दुरुत्साहन दिने र त्यस्ता काम गर्नसम्मको परिस्थिति खडा गर्नेलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था छ। यो प्रकरणमा आत्महत्या गर्नुअघि पुडासैनीले रवि, युवराज र अस्मिताका कारण आत्महत्या गर्न बाध्य भएको भनेकाले त्यो कुरा पुष्टि भएमा कम्तीमा 5 वर्ष जेल सजाय हुनेछ। तिनैजनाले मुलुकी फौजदारी आचरण संहिता दफा 185 अनुसार अपराध गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ परेका हुन्। पुडासैनीसँग उठबस भएको भनिएकी अस्मिता रुकु कार्कीलाई प्रहरीले बिहिबार बिहानै पक्राउ गरेर चितवन लगिसकेको छ। फौजदारी अभियोगमा पक्राउ परेपछि 24 घण्टाभित्र अदालतको म्याद लिएर न्यायिक हिरासतमा राख्नुपर्दछ। विद्यमान कानुन अनुसार प्रहरीले रवि सहितलाई 25 दिनसम्मको न्यायिक हिरासतमा राखी मुद्दा अभियोजन गर्नुपर्छ। यता रवि लामिछानेले भने आफ्नो सो घटनामा संलग्नता नभएको जिकिर गरेका छन्। आफ्नो संलग्नता भए पुष्टि भए जुनसुकै सजाय भोग्न तयार भएको पनि शारीरिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। आफूसँग काम गरेपछि शालिग्राम माउन्टेन टेलिभिजनमा गएको भन्दै रविले सुरुमा उनको प्रशंसा गरेका थिए। रविले शालिगलाई छातीमा लाती राखे पनि प्रश्न सोध्न सक्ने पत्रकार भन्दै प्रशंसा गरेका थिए। तर उनले पछिल्लो पटक यो प्रकरणमा कुरा फेरेका थिए। रवि यस प्रकरणमा कुनै कोणबाट पनि दोषी प्रमाणित भएमा सजायको भागीदार हुने दावी गर्दै आएका थिए। शालिग्रामले के भनेका थिए त भिडियोमा? शालिग्राम पुडासैनीले रुँदै बोलिरहेको करिब 8 मिनट लामोको भिडियो र अडियो टेपमा रवि लामिछाने र युवराज कणेलको पछिल्लो पटक धेरै यातना दिएको भनेका छन्। पटक पटक उनले रवि र युवराज अनि अस्मिताका कारण आत्महत्या गर्न गरिएको भनेका छन्। उनले भिडियोमा विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकदार, सिमेन्टी लगायत ठूला कम्पनी र व्यावसायिक घरानासँग रविले सिधा कुरा जनता समक्ष डर देखाएर करोडौँ कमाउने गरेको पनि आरोप लगाएका छन्। रात दिन काम लगाएर मलाई कम मात्रै पैसा दिने गरेको र कराउँदा कराउँदा बल्ल तल्ल 18,000 तलब पुर्याएको र थोत्रो मोटरसाइकलले मर्मतमै 4-5 हजार खर्च हुने र कोठा भाडा यताउता गर्दा सबै खर्च हुने गरेको भन्दै प्यारी सम्झना मैले कसरी सक्नु, रवि दाई मलाई मर्न बाध्य बनाएकोमा तपाईँलाई पाप लाग्छ उनले भिडियोमा भनेका छन्। केही केही दिन दुखीहरूको उद्धार पनि गर्नुभयो तर अरूको प्रगति देख्न सक्नु भएन। दुनियाँले थर्काउनु भयो, ढिलो चाँडो दुनियाँले तपाईँको असली रूप देखाउनेछ, मसँग प्रमाण छ, आज नभए पनि भोलि तपाईँको पापको घडा भरिन्छ, त अब फसिस भन्दै मलाई मर्न बाध्य पारेकोमा त्यो पापले तपाईँलाई पोल्नेछ।